जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई।
19 गतेलाई 20 गते भनेको
भएर 17 गते 17 गते 17 गते नै भोलि मेरो बर्थडे भन्न थाल्नुभयो। किनकि कोही दाइ ल सडकमा ती मैले जो डेली आउनुहुन्थ्यो नि त सडकमा, अनि आफ्नो बर्थडेमा चाहिँ नि ती व्यक्तिहरूलाई खिर खुवाउने उहाँको धेरै ठुलो धोको, किनकि ती व्यक्तिहरू यस्तो अवस्थामा हुन्छन्, हजुरहरूले पनि देख्नु भएको छ होइन, जो एकपल्ट मुख फेरेर खान पाए हुन्थ्यो होइन, मासु भात खान पाए हुन्थ्यो, खिर खान पाए हुन्थ्यो। किनकि यो सोह्र श्राद्ध पनि परिरहेको छ, दिदीको जन्मदिन पनि भयो, सोह्र श्राद्धमा एउटा यसो खिर जस्तो कुरा पनि भयो र
दिन त मलाई मासु भात दिन मन थियो, किनकि उहाँहरूले यो सोह्र श्राद्धमाले गर्दा कसैले माछा मासु खानुहुन्न, त्यो भएर खिर भयो त हामी सबैले चल्छ नि त होइन दाइ।
हो।
आज 14औं दिनको विशेष आज खिरहरू पाक्दैछ। हाम्रो मुना दिदीको जन्मदिन छ।
तपाईँको मोबाइलले फोटो
जन्मदिनको उपलक्ष्यमा यसरी खिरहरू पकाइरहेको छु। बिहानदेखि अब दुधहरू लिएर यसरी बुवाले दुधहरू भन्नुभयो, त्यसरी लिएर आएर पकाउँदैछौँ। बिहानदेखि खटिराख्नु भएको छ, यत्तिकै गर्मी छ, अब त्यही हो पाक्दैछ। आज मुना दिदीको जन्मदिन विशेष हामी सडकमै मनाउने भनेर यसरी खिरहरू पकाउँदैछौँ। 500 जनाको लागि भनेर हामी पकाउँदैछौँ।
अनि सडकमै के काटिँदैछ आज?
हजुर काटिन्छ है, सडकमै केक काटिन्छ आज।
आज सडकमै के काटिन्छ, एकदम सडकमै के काटिन्छ, किनकि सडकका व्यक्तिहरूले पनि अनुभव गरून् न के दुनियाँको, भनौँ न आज ए के खाएको रे भनेर दुनियाँले कुरा गरिरहेको मात्रै सुन्थे सडकका व्यक्तिहरूले, केक काटे अरे भनेर।
हो, केक खाँदा कस्तो हुन्छ भनेर। त्यही त नि।
आज उनीहरूकै अगाडि केक काटेर उनीहरूले पनि सेलिब्रेट गर्छन्, स्याम्पेन उडाउँछन्, त्यो के के भन्छ नि त्यो स्प्रेहरू उडाएर आज उनीहरूलाई पनि केक झन् गराइदिने हो होइन, उनीहरूलाई पनि अनुभव होस्, एक फेरि खुसी बाँड्ने हो।
स्प्रे
त्यही भएर यो खिरसहित लिएर आज हामी 14औं दिन सडकमा जाँदैछौँ।
दर्शक यति बेला हामी सडकमा बेवारिसीहरूको लागि खाना बनाउने ठाउँमा आइपुगेका छौँ र यहाँ विशेष दिन रहेको छ। आज धेरैजनाको जन्मदिन पनि परेको छ, उहाँहरूलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। त्यसै गरी आज खिर खुवाउने कार्यक्रम रहेको छ। पशुपतिको गौशाला परिसरमा करिब 500 जनालाई खिर खुवाउनको लागि यहाँ खिर तयार गरिँदैछ र यतापट्टि आज विशेष दिन पनि रहेको छ। यहाँ धेरै सहयोगी दाताहरूले सहयोग लिएर आउनु भएको छ, गाडीमा प्याका प्याक सहयोगहरू लिएर आउनु भएको छ। के का लागि आउनुभयो र कहाँबाट सहयोग मिलेको छ सडकका बेवारिसीहरूको लागि भनेर हामीले तपाईँमाझ एउटा भिडियो अपडेट गर्दैछौँ। र साँच्चीकै बिनयजङ बस्नेत लगायतका टोली एक्सन फर सोसल चेन्जका संस्थापकहरूले यहाँ साँच्चीकै उदाहरणीय कामहरू गरिराख्नु भएको छ। यो अत्यन्तै संवेदनशील घडीमा छौँ हामी। कोरोनाले यति बेला समुदाय स्तरमा आक्रमण गरिसकेको अवस्था छ र चाहिँ नि विशिष्ट व्यक्तिहरूलाई पनि सङ्क्रमण गरिरहेको अवस्थामा यति बेला सडकमा कुनै पनि नेपालीले भोकभोकै मर्न नपरोस् भनेर यसरी नेपाली जनताहरू एकजुट हुने क्रम जारी छ। देश विदेशमा रगत पसिना बगाएर कमाएको पैसाहरू एक एक रुपैयाँ गरेर सङ्कलन गरेर पठाउने क्रमहरू पनि जारी छ। यहाँ हाम्रा माझ साँच्चीकै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग हामी केही भलाकुसारी पनि गर्नेछौँ र चाहिँ नि यहाँ केही सहयोग प्राप्त भएको छ, बेवारिसीहरूको लागि निकै ठुलो सहयोग प्राप्त भएको छ। यो बारेमा विशेष कुराकानी गर्दैछौँ र दृश्यमा देखिराख्नु भएको छ सबैजना हुनुहुन्छ। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते नमस्ते नमस्ते।
जस्तो यो सहयोग आज प्राप्त भएको छ, कसरी कहाँबाट आएको हो अलिकति बताइदिनु।
यो चाहिँ नि अब आज हाम्रो नवराज दाई अस्तिदेखि नै 3-4 दिन अगाडिदेखि नै फोन गरेर म सामाखुसीबाट आउँछु, त्यहाँ जन्मदिन छ, यसरी म एउटा मद्दत गर्न चाहन्छु, के कसरी गर्ने होला भन्नुहुन्थ्यो। कति म अब यस्तो हुन्छ कि म वास्तवमा धेरै फोनहरू आउँछ, धेरैजना सहयोगी मनभएका हुन्छन्, धेरैले धन्यवाद बाबु भनेर भन्नुहुन्छ। र मैले हाम्रो निखिललाई पनि यता बोलाउन चाहेँ। आज निखिलको बर्थडे हो होइन, आज ऊ जस्तो युवाको जन्मदिन आज एउटा भनौँ न कुनै 5 स्टार होटलमा अथवा कतै साथीहरूसँग कतै गएर भनौँ न यसरी हाई हलो गरेर कतै नगरकोट अथवा कतै पोखरा गएर मनाउनु पर्ने बर्थडे आजकलको ट्रेन्ड त्यस्तो छ नि त। तर उहाँले आफ्नो बुवा मम्मीसँग बसेर होइन, अनि एउटा बाहिर रहनुभएका आफ्नो फ्यामिलीसँग सल्लाह गरेर चाहिँ नि सडकमा भएका लकडाउनमा समस्यामा परेका व्यक्तिहरूको लागि पनि केही खानिदिएर मनाउँ भनेर भन्नुभयो। एकदम ठुलो सोच हो यो होइन, एकदम उच्च सम्मान त गर्नुपर्छ हामीले। हामीले त एउटा सुरु मात्रै गरिदिएका थियौँ, शर्मिला दिदी, म होइन, हाम्रो छोरो, हामीले चाहिँ के गरी गर्ने त भनेपछि यहाँ दाई हुनुहुन्छ अर्को होइन, हामी सबैजना मिलेर ल सकिन्छ दाई किन नगर्ने भन्नुभयो र शर्मिला दिदीहरूको पहलले आज यहाँसम्म पुगेको थियो। अब फेरि त्यसमा उहाँहरू जोडिनु भयो होइन, एकदम हामीलाई एकदम खुसी लागेको छ। र यो अझ मैले भन्दा पनि यस्तो सोच कसरी आयो, किन आयो, आउनु पर्ने कि नपर्ने अरूमा, हामीलाई त खुसी लागेको छ। सडकका मान्छेले अब महिना दिनसम्म खान पाए दिदी होइन, कति दुःख गरेर होइन, दुःख गरेर हामीले पहिला
हजुर, एक महिनासम्म। यो 12 किलो चामल, एक 12 बोरा चामलले एक महिना टक्कै जान्छ सडकलाई चाहिँ।
12 बोरा
जस्तो निखिलजी, यो तपाईँलाई अघि भनिसक्नु भएको छ, यति बेला 5 स्टार होटलमा गएर तपाईँले चाहिँ नि पुरा चाहिँ नि तामझामका साथ बर्थडे मनाउनु पर्नेमा यसरी सडकका बेवारिसीहरूको लागि किन चाहिँ यो सहयोग लिएर आउनुभयो तपाईँ खासमा?
अब त्यही त हो नि, अब यहाँ अब देखिरहेकै छौँ हामीले होइन, अहिलेको सिचुएसन अनुसार। अब अहिलेको सिचुएसन अनुसार अब यो गर्दाखेरि जस्तो बेस्ट केही होइन जस्तो लाग्छ अब चाहिँ। आफू।
दाइको प्रोग्राम नै हेरिरहेको थियौँ हामीले, त्यही भएर अनि इच्छा लागेको सबैको सल्लाहले अनि आएको।
हजुर, ए हाम्रो नवराज सर के भन्नुहुन्छ यो?
मन धेरै खुसी लागिरहेको छ। बाहिर खर्च गर्नुभन्दा यसमा दुई चार पैसा सबै जोडजाम गऱ्यो भने त यहाँ दुखी दलिद्री होइन, जति अब बेरोजगार हुनुहुन्छ उहाँहरूले भोकी बस्नु पायो, एक पेटभरि खान पायो भने एक दिन खायो भने 3 दिनलाई इनर्जी हुन्छ,
भोकै बसिराख्नु भएको छ बाटो बाटोमा होइन,
हो नि, 3 दिनसम्म खान नपाएको, 4 दिनसम्म खान नपाएको व्यक्तिहरू हुन्छन्।
त्यो हुन्छ। 3 दिन नखाए पनि अब त्यसले हुन्छ। त्यो भएर हामी अब दुई चार पैसा भए पनि जम्मा गरेर ल दिउँ।
त्यही भएर
यो सहयोग चाहिँ अब पहिला पहिला नै हामी गरिराखेको ठाउँ हो। अब यहाँ नभए पनि अरू अरू ठाउँमा पनि हामीले गरिराखेको थियौँ।
हजुर
अब अहिले चाहिँ यतातिर जुऱ्यो हामीलाई, त्यही भन्न चाहन्छु।
हजुर। यो हजुरको यो बाहिर रहनुभएको बहिनी को को भन्नुहुन्थ्यो, उहाँहरूको पनि नाम भनिदिनु होला।
बाहिर दिनेश थापा दाई मेरो दाईले नि गर्नुभएको छ, अनि दिदीको छोरी श्वेता भण्डारीले, अनि बहिनी शर्मिला बानिया, अनि हामी भएर यतिजनाले।
दिनेश त उनीहरू यहीँ बानेश्वर बस्छन्,
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
दुईजना त यहीँ काठमाडौँ आउनु मिलेन,
हजुर हजुर,
एकजना दाइ युएस हुनुहुन्छ।
अनि एकजना युएसमा।
ए हजुर, भनेपछि तपाईँहरूको सहकार्यमा, कार्की परिवारको सहकार्यमा यो ठुलो सहयोग प्राप्त भएको छ।
हजुर,
कार्की, थापा, बानिया, भण्डारी सबै मिलेछौँ।
हजुर हजुर,
सब एक छौँ।
सबै परिवार होइन, सामूहिक परिवार।
ए हजुर, सबै हामी एउटै परिवार हौँ होइन भनेपछि हुन्छ।
हजुर,
यहाँलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद। र आम दर्शक श्रोताहरू जसले चाहिँ नि उहाँहरूको धेरै जन्मदिनहरू परेको हुनसक्छ, उहाँहरू पनि हामीसँग आएर सहकार्य गर्न सक्नुहुन्छ। यसरी कुनै पनि नेपाली आजको जमानामा आएर एउटा सिटामोलसम्म खान नपाएर चाहिँ नि भोकैले मर्न नपरोस् भनेर जुन बाउ छोरी लगायतका यी सामाजिक अभियन्ताहरू यसरी दिनरात भोक तिर्खा नभनी, घाम पानी नभनी यसरी खटिराख्नु भएको छ, आम नेपाली जनताहरूलाई, सरकारलाई के भन्नुहुन्छ नवराज सर?
यो त यो सहयोग भनेको सबैले गर्नुपर्ने हो, सबैले।
हजुर
अब कोहीले धेरै सक्छ, कोहीले थोरै सक्छ सहयोग भनेको। अब यो त अब सरकारलाई नै के भन्नु, सरकारले त अब खोइ अहिलेसम्म केही गरे जस्तै लाग्दैन।
हजुर
अलिअलि गरेको भएदेखि त यति पीडित भएर कोही पनि बस्नुपर्ने थिएन। यो खर्च अहिले जति खर्च देखिएछ नि त्यो खर्च अनुसारको ठाउँमा पुगिदिएको भएदेखि कसैलाई पनि दुःखै हुँदैन, आनन्दले खाएर बस्नु पुग्छ।
हजुर
त्यही भन्न चाहन्छु।
देखाउनुको लागि खर्च भयो, तर जसको लागि खर्च भनेर देखाइयो ती मान्छेहरू चाहिँ भोकै छन् सडकमा,
देखावटी मात्रै भयो।
हजुर,
त्यही हो फरक। र यसमा शर्मिला दिदीको पनि भनाइ छ, यसमा दिदीले आज स्पेसल रूपमा तपाईँले भनिदिनु दिदी, अलि अगाडि नै आएर। हजुर होइन, जसरी हामीले गरिरहेछौँ, दुःख छ तैपनि हामी खुसी भएर गरिरहेको छौँ।
मैले के भन्ने, मैले ए दाईहरू सामाकोसीदेखि आउनुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद, भाइलाई, दाई र दिदीलाई। अनि हामीले जस्तो यो प्रोग्राम चलाइरहेको छ नि यो संस्था चाहिँ, हामीले चाहिँ एकदम दुःख लागेर होइन कि बिनय दाईले गर्नुभएको भएर नि हामीले चाहिँ लु गरौँ न त दाईसँग लागेर भनेर त्यो लागि अभियान चलाएको हो। त्यस्तो खासै केही होइन,
दाइसँग लागेर होइन, दाइलाई मद्दत गराउनु त भनेर है।
दाईलाई मद्दत गरौँ भनेर चाहिँ हो। म चाहिँ सामाकोसीदेखिबाट आएको, बिहानै आउँछु, जहिले आउँछु म
जहिले आउनुहुन्छ है।
प्रत्येक दिन आउनुहुन्छ।
चाहिँ प्रत्येक दिन।
आज तपाईँको 11औँ दिन कि 14 दिनको खाने?
आज 14औँ दिन,
14 दिन हाम्रो आज खाना हजुर।
आज 14औँ दिनमा मजाले खिर होइन?
14औँ दिन
अस्ति पनि हाम्रो सामाकोसीबाटै हाम्रो मनमाइजू टिमबाट पनि हाम्रो
मनमैजु टिमबाट
राइजिङ टिम
राइजिङ टिमहरूले पनि 20-22 बोरा चामल तेलहरू सहयोग गर्नुभयो।
22 बोरा।
उहाँहरूलाई चाहिँ मैले गर्नुपर्छ है भन्दाखेरि उहाँहरूले चाहिँ एक आज जस्तो निर्णय गर्नुभयो, भोलि नै ल्याएर यहाँ दिनुभयो क्या, कति खुसी लागेको छ। अनि हाम्रो यो आमा बुवाको उसको आश्रमको लागि पनि उहाँहरूले केही रकमहरू जुटाइदिन्छु भन्नुभएको सुरेश डङ्गलले चाहिँ।
हजुर, जस्तो यता पनि म आज छोरोपट्टि पनि जान्छु, तपाईँकै उमेरभन्दा अहिले सिनियर दाई जो चाहिँ नि होनहार युवा ऊर्जाशील अब चाहिँ दाई, उहाँले चाहिँ नि अघि भनिहालेँ मैले होइन, अहिलेको ट्रेनमा भने नि कतै गएर आलिसान मलमा गएर एउटा चाहिँ नि सुविधा सम्पन्न रेस्टुरेन्टमा गएर मनाउनु पर्नेमा तपाईँहरूसँग यसरी हातमा हात जोडेर हैँसेमा हैँसे गर्नका लागि आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ? निकै खुसी देख्नु भएको छ।
अब विशेष त हाम्रो सम्पूर्ण टिमको तर्फबाट नै निखिल दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Happy birthday.
आगामी दिनहरूमा पनि यसरी नै समाज सेवाप्रति मनहरू लम्किँदै जाओस् भनेर हामी भन्छौँ। हामीभन्दा अग्रज हुनुहुन्छ, ठुलो हुनुहुन्छ, यसरी मम्मी बाबासहित आउनुभएको छ। हाम्रो बुवा, शर्मिला दिदी, मुना दिदी लगायतको टिमले गरिरहेको हामीले सडकमा खानाहरू बाँड्नुपर्छ भनेर सुरु गरेको काममा उहाँहरूले सहकार्य गरिदिनु भएको छ। एकदमै खुसी लागेको छ हामीलाई त। अब यसरी नै प्रत्येक युवाहरूमा नै सोच आयो भने साँच्चीकै देश परिवर्तन हुन बेर लाग्दैन भनेर हामी भन्छौँ। किनकि अबको गर्ने भनेको युवाले नै हो, किनकि त्यो युवामा एक किसिमको जोस जाँगर हुन्छ। जसरी हाम्रो शर्मिला दिदी, हाम्रो बुवा, मुना दिदी, पवित्रा दिदीहरूमा छ नि, उहाँहरूले गर्नुपर्छ अगाडि भनेर यसरी सडकमा रहेका भोका नाङ्गा बेसहारा व्यक्तिहरूको लागि सोचेपछि राज्यले हेर्नुपर्ने जरुरत नै छैन नि, किनकि उहाँहरू हुनुहुन्छ।
मभन्दा नि युवाहरू उहाँहरू
राज्यलाई एउटा ठाडो चुनौती दिनुभएको छ उहाँहरूले त।
चुनौती हो यो।
हो, एकदमै।
राज्यले भन्ठान्ला फेरि चाहिँ नि ए आज कार्की परिवार थापा परिवार मिलेर चाहिँ त्यहाँ 12-15 बोरा चामल दिए, अनि विनयहरूले गएर पकाइहाल्दो रहेछन्, अनि सडक हाल्दा खाँदै हाल्दो रहेछन्, अनि 4-5 सयलाई दिनमा चाहिँ पुगिहाल्दो रहेछ। भनेपछि ठाउँ ठाउँबाट यसै गरी मान्छेले खुवाइहालेका छन्। अनि हामी चाहिँ हिसाब देखाउने यति हो भन्ने 12 करोड र 12 अरब भन्ने, अनि त्यसपछि बाँडचुँडी खाने के त हो, खाने मान्छेले खाइन पाइरहेका छन् भनेर चाहिँ नि निसङ्कोच बसिदिनु भयो भनेदेखि पाप लाग्छ। त्यो जतिको पाप चाहिँ केही पनि होइन। मान्छेले यो जुनीमा गरेको पाप यही जुनीमा भोगेरै मर्ने हो, यो जुनीमा गरेको पुण्य यही जुनीमा भोगेर मर्नुपर्छ। यो स्वर्ग नर्क भन्ने चिज न स्वर्ग गएर आएको भन्ने मान्छे छ, न नर्क गएर आएको भन्ने मान्छे छ। त्यो भनेको एउटा डर हो होइन, आस्था राख्नुपर्छ। तर स्वर्ग र नर्क भन्ने डरमा पनि स्वर्ग भन्ने राम्रो रे नर्क भन्ने नराम्रो रे भन्ने छ नि, त्यो भनेको डर हो। मान्छेलाई राम्रो काम गरेपछि राम्रो हुन्छ भन्ने खालको एउटा हुन्छ। त्यही भएर आज यति राम्रो पुण्यको काम गर्नुभएको छ उहाँहरूको सबै इन्टायर टिमलाई thank you very much. र उहाँहरूको पितृ, उहाँहरूको जुन एउटा चाहिँ भनौँ न जो जो हुनुहुन्छ एउटा फ्यामिलीमा सपरिवारलाई चाहिँ हामीले त अब भनौँ न हामी बेबारिसे लासको पनि काम गरिरहेको, बेबारिसे लासलाई पनि हामीले नजिक भएर चाहिँ गरिरहेको र बेसहारा व्यक्तिहरू लास बन्न नपरोस्, लास मरेर सडकमा आउन नपरोस् भनेर चाहिँ नि सडकमा मर्नु नपरोस् भनेर गरिरहेको यो काममा सबैले सहकार्य साथ दिनुभएको छ। पवित्र पनि आइन् होइन, र यसरी हाम्रो सबैको चाहिँ भएको भएर सम्पूर्ण कार्की परिवार, दाई हाम्रो नवराज दाई, दिदी र भाइ विशेष गरी एउटा यङ ब्लड हो होइन, तर यो एउटा युवाले चाहिँ नि आज सडकका व्यक्तिहरूसँग खुसी साट्छु, सडकका व्यक्तिहरूलाई खान दिन्छु मेरो जन्मदिनमा होइन भनेर चाहिँ यसरी एउटा पहल गर्नु, यो सोच राख्नु धेरै युवाहरूले निखिलबाट सोच्नु अथवा चाहिँ नि केही बुझ्नुपर्छ। र निखिलको बुवा ड्याडी मम्मी हुनुहुन्छ, उहाँहरूबाट पनि अरू धेरै अभिभावकहरूले केही बुझ्नुपर्छ। आफ्ना बच्चाहरूको जन्मदिन मनाइदिँदाखेरि अथवा खुसियाली बाँड्दाखेरि अरूका बच्चाहरू पनि छन्, अरू पनि हामी जस्तै अभिभावकहरू छन्, तिनीहरूसँग साट्दाखेरि हुन्छ भनेर चाहिँ नि एकपटक त्यो सन्देश पनि राम्रो सन्देश गएको छ।
तपाईँहरूले देखिराख्नु भएको सडकमा कतिका धेरै मान्छेहरू भोका भएर बसिरहेका छन्।
साँच्चीकै खुसी लाग्छ।
अब उहाँहरूले ल्याइदिएको यत्तिका धेरै सहयोगले पक्कै पनि एक महिनासम्म ती भोको पेट भरिनेछ र त्यो भोको पेटले उहाँहरूलाई कति धेरै आशीर्वाद दिन्छ होला। त्यही कारणले गर्दा अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। यसरी उहाँहरू आइदिनु भएको छ आज सहयोगी हातहरू बढाउनको लागि, एकदमै खुसी लागेको छ।
पवित्र मिस,
हजुर पवित्र, जस्तो जन्मदिनलाई लिएर उहाँहरूले यतिका धेरै सहयोगहरू प्राप्त भएको छ, हाम्रो निखिल सरको जन्मदिन परेको छ, के भन्नुहुन्छ?
आज निखिलको जन्मदिन।
हामी एकमा एक गर्दै मिलेर धेरैजना भएका छौँ यो अभियानमा, साँच्चीकै खुसी छाएको छ आज।
एकदमै धेरै खुसी लागेको छ र विशेष चाहिँ हाम्रो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। र अनि जुन उहाँको त्यो सोच छ नि, अब उहाँ मम्मी बुवा नै हुनुहुन्छ होइन, र उहाँहरूले राख्नुभएको सोच एकदमै महान छ र युवाहरूमा यो सोच आउनु भनेको एकदमै राम्रो हो कि सामाजिक काममा होइन, जुन मान्छेले लाखौँ खर्च गरेर आफ्नो जन्मदिन मनाएको हुन्छ, तर यो गरिब दुखीको लागि जो चाहिँ भोकै छन् सडकमा, सयौँको सङ्ख्यामा सडकमा भोकै छन्, उनीहरूको लागि थोरै भए पनि आफूले गर्न सक्ने लगेर उहाँहरूको पेट भराउ भन्ने जुन उहाँहरूको सोच छ एकदमै राम्रो र साँच्चीकै त्यो भोको पेटहरूले बहिनीले भने जस्तै आशीर्वाद दिनेछ होइन। एकदमै खुसी लागेको छ र उत्तरोत्तर प्रगतिको कामना, भाइको अझै सफलता मिल्दै जाओस्, शुभकामना दिन चाहन्छु।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
नमस्ते।
दर्शक यति बेला हामी सडकका बेवारिसीहरूको लागि खाना बनाउने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ नि आज विशेष रूपमा खिर खुवाउने कार्यक्रम रहेको छ र यो ठुलो भाँडमा करिब 500 हजारजनालाई चाहिँ नि खिर खुवाउने कार्यक्रम रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। कहिले मासु भात त कहिले दही चिउरा, कहिले चाहिँ नि खाना, कहिले पानी, विभिन्न कुराहरू उहाँहरूले वितरण गर्दै आउनुभएको छ। हाम्रो सोल्टीजी हुनुहुन्छ, अत्यन्तै मिलनसार व्यक्तित्व, समाजसेवी। त्यसै गरी यहाँ सक्रिय चाहिँ कुकमेनहरू भनौँ, उहाँहरू आज यो समय र परिस्थितिले उहाँलाई निकै ठुलो एउटा चाहिँ सहकार्य गर्ने, एउटा उदाहरणीय काम गर्ने एउटा जुन जमर्को मिलेको छ। साँच्चीकै विनयजङ सर हुनुहुन्छ, उहाँले खिरलाई मजाले चाहिँ नि मस्काई मस्काई पकाउने एउटा साहस गरिराख्नु भएको छ। र के छ विनय सर, यो घाममा होइन, यो चाहिँ टन्टलापुर यो टिमुर्केको घाममा यसरी चाहिँ काम गरिराख्नु भएको छ?
हजुर, टिमुर्कीको घाम हो, एकदम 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 घाम साँच्चैकै टिमुर्किरहेछ होइन, हामीलाई खलखल पसिना बगाइदिरहेछ, तैपनि हामीलाई त्यो महसुसै भएको छैन, किनकि आज
हजुर भाइ, अघिदेखि हुनुहुन्छ यहाँ खिरमा के के मिलाइएको छ, कसरी कस्तो छ यो स्वाद
यसमा एकदम स्वाद टेस्टी, अघि चाखेको एकदम टेस्टी छ। चिनी चाहिँ अलिक कम छ, फेरि ल्याएर हाल्दैछौँ होइन, चिनी हाल्दैछौँ।
चिनी हाल्ने क्रम छ। कति समय भयो बनाउन थाल्नु भएको?
यो बनाउनु लागेको त
बिहान 10-9 बजीदेखि।
10 बजीदेखि नै हो, 9 बजीदेखि नै होइन।
हजुर,
आज त बिहानदेखि।
अब
कतिजनालाई खुवाउने कार्यक्रम छ? कति लिटर दुधमा कति के के मिसाइएको छ त यहाँ?
यहाँमा काजु बदामहरू धेरै आइटम छ कि।
हजुर
अब 400 500 600 जनालाई आज खुवाउने भन्ने कुरा गर्नुपर्छ दाइहरूले।
हजुर
त्यसको लागि हामी बिहानै 9 9:30 बजे यसो 10 बजीदेखि नै अब भनौँ न त्यहाँदेखि स्टार्टै गरेर लागेको
कति हालिदिने हो अझै?
हजुर।
अहिलेसम्म अब पाक्दैछ भनौँ न।
अब कति समयमा तयार हुन्छ यो?
यो लाग्छ होला अझै साँझ अब सबै अझ तरकारी सरकारी बनाउँदा 4 बजीसम्म 4-5 बज्छ।
4-5 बज्छ। तर चिनी मात्रै धेरै खन्याउनु भन्ने खालको कुरो आयो नि त यहाँ, हो कि?
होइन होइन, धेरै होइन, बुझ्ने गरेर त गर्नु
यहाँ गुलिलो नभएर टेस्टिङ
हजुर,
पर्यो नि त।
त गर्नु पऱ्यो, चाख्नु पऱ्यो नि त होइन।
हो।
अल्प एकछिन है।
हाम्रो विनय बाबुको छोरो हुनुहुन्छ यहाँ, के बताइदिनुहुन्छ उहाँले यो पाक्दै गरेको खिरको बारेमा र आजको जुन 14 दिनको हाम्रो कार्यक्रमको बारेमा?
हजुर, आज 14औं दिनको विशेष आज खिरहरू पाक्दैछ। हाम्रो मुना दिदीको जन्मदिन छ।
तपाईँको
जन्मदिनको उपलक्ष्यमा यसरी खिरहरू पकाइरहेको छु बिहानदेखि।
मोबाइलले फोटो
अब दुधहरू लिएर यसरी बुवाले दुधहरू भन्नुभयो, त्यसरी लिएर आएर पकाउँदैछौँ। बिहानदेखि खटिराख्नु भएको छ, यत्तिकै गर्मी छ, अब त्यही हो पाक्दैछ।
मैले तान्छु।
आज मुना दिदीको जन्मदिन विशेष हामी सडकमै मनाउने भनेर यसरी खिरहरू पकाउँदैछौँ। 500 जनाको लागि भनेर हामी पकाउँदैछौँ।
अनि सडकमै के काटिनेछ आज?
हजुर, काटिन्छ है, सडकमै केक काटिन्छ आज।
आज सडकमै केक काटिन्छ, एकदम सडकमै केक काटिन्छ, किनकि सडकका व्यक्तिहरूले पनि अनुभव गरून् न केक दुनियाँको भनौँ न।
हो, केक खाँदा कस्तो हुन्छ भनेर।
आज ए केक खाएको अरे भनेर दुनियाँले कुरा गरिरहेको मात्रै सुन्थे सडकका व्यक्तिहरूले, केक काटे अरे भनेर।
त्यही त।
आज उनीहरूकै अगाडि केक काटेर उनीहरूले पनि सेलिब्रेट गर्छन्, स्याम्पेन उडाउँछन्, त्यो के के भन्छ नि त्यो स्प्रेहरू उडाएर आज उनीहरूलाई पनि केक झन् गराइदिने हो होइन।
स्प्रे
उनीहरूलाई पनि अनुभव होस्, एक फेरि खुसी बाँड्ने हो। त्यही भएर यो खिरसहित लिएर आज हामी 14औं दिन सडकमा जानेछौँ।
हजुर, पक्कै पनि हामी पनि सडकमा पुग्नेछौँ र त्यहाँको अनुभव बटुल्नेछौँ। जसरी उहाँ पसिना पसिना भएर चाहिँ आज खिर बनाउने क्रममा सक्रियता देखाइराख्नु भएको छ।
14औं दिनसम्म,
हो त,
14 दिनको कार्यक्रम कसरी चलिरहेको छ?
14औं दिनदेखि
अहिले राम्रै भइरहेछ। आज खिर पकाइएछ दिदीको
दिदीको जन्मदिन होइन,
यता हेर्न हो, चारतिर ध्यान नदिए क्या, एकतिर जे गर्न लाग्यो त्यतिर पनि ध्यान।
जन्मदिनमा। यहाँ बाटोमा खानेहरू पनि खुसी हुन्छन् भन्ने चाहिँ मलाई लागेको छ।
खिर चाख्नुभयो भनेपछि पर्फेक्ट छ, 100%।
चाखी चाखी पकाइरहेको छ। हजुर, 100%।
सुरुमा तपाईँहरू चाखेर सडकमा चखाउनुहुन्छ कि
हजुर हजुर, हामी चाखेर सडकमा दिने हो।
के भन्नुहुन्छ? आम दर्शक श्रोता हेरिराख्नु भएको छ, कतिले थुक बिलाइसक्नु भएको छ मिठो खिर कति भनेर।
सबै हेर्ने दर्शकहरूलाई तपाईँहरूले पनि यसै गरी सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
ल सर एउटा हो
र यो खिर साँच्चीकै खाउँ खाउँ लाग्दो बनेको छ। मैले पनि थुक बिलाइसकेको छु र म चाख्न आतुर छु र दर्शक श्रोताहरू पनि यो खिर चाख चाहिँ कस्तो मिठो होला भनेर उत्सुक जनाइराख्नु भएको छ। तर आज हामी यसलाई पशुपतिको गौशाला
दिदीको बर्थडे चाहिँ दिदीको है।
परिसरमा गएर चाहिँ नि यो खिरलाई हामी चाख्नेछौँ र चाहिँ नि यतापट्टिबाट हामी जो आज मुना दिदी, जो उहाँ राष्ट्रसेवक दिदी पनि हुनुहुन्छ, उहाँको विशेष जन्मदिन परेको छ र उहाँले जन्मदिनको क्रममा आज सडकमै केक काट्दै हुनुहुन्छ। उहाँसँग पनि विशेष कुराकानी गर्नेछु। दिदीलाई स्वागत गर्न चाहन्छु। मुना दिदीलाई सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
आज निकै रातो पिरो हुनुभएको छ नि तपाईँ, अलिक प्रेसरमा हो?
अहिले प्रेसरमा होइन, आज मेरो बर्थडे भएर हो नि त अनि खास।
ल, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you.
आज सडकमै केक काट्दै हुनुहुन्छ, विशेष खिर पनि पाकेको छ आज।
सडकमा केक काटिदिने आज, खिर पनि बनाइदिने। हजुर।
किन सडकमा केक काट्दै हुनुहुन्छ? तपाईँले चाहनुभएको भने त आलिसान रेस्टुरेन्टमा गएर मनाउन सक्नुहुन्थ्यो नि। हजुर,
आलिसान रेस्टुरेन्ट अरू अरू रेस्टुरेन्टमा पनि बनाउन सक्थेँ, तर मलाई किनकि ती सडकमा भएको जति पनि बेवारिस मान्छेहरू छ नि, उहाँहरूको दुःख, उहाँहरूले पनि बिचरा, हामीले त जहिले पनि खाइरहेछौँ नि होइन, उहाँहरूले एक चाक खाना खाएर कुनै दिन उनीहरूले पनि मिठो मसिनो खाएर उनीहरूको आत्मा र हाम्रो आत्मा एउटै हो। हामीले खाँदाखेरि, हामीले उता गएर बर्थडे मनाउँदाखेरि के भन्छ उनीहरूले, जस्तो म दिनदिनै यहाँ सडकमा आउँछु, हामीले त्यहाँ गएर मनाउँदाखेरि उनीहरूले के खायो भन्ने मलाई मनमा एकदम धेरै डाउट भइरहेको हुन्छ। त्यही भएर पनि उनीहरूलाई पनि मिठो मसिनो जस्तो छ त्यस्तै भने खुवाइदिउँ भनेर सधैँ त हामीले गर्न सक्दैनौँ होइन, त्यही भएर मेरो बर्थडेको दिन पारेर उहाँहरूलाई खुवाउनु लगाइरहेको छु कि।
आम दर्शक श्रोताहरू जो चाहिँ एकपछि अर्को गर्दै हाम्रो अभियानमा धेरै जोडिँदै जानुभयो, के भन्नुहुन्छ आम नेपालीहरूलाई?
के अरे तातो छ तपाईँले सक्नु
होइन, अझ पनि हामीलाई सहयोगको खाँचो छ, किनभने अझ लकडाउनहरू बढिरहेको छ, धेरै भोका निमुखा बढ्दै गएका छन्, खाने मान्छेहरू थपिँदै थपिँदै गएका छन्,
छैन यो लाग्यो।
अब अलिकति हाल,
जो जति पनि हामीलाई प्राप्त स्रोत साधनको अझै पनि अभाव छ। के भन्नुहुन्छ तपाईँ जस्तै जन्मदिन मनाउने नेपाली चेलीहरूलाई, नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ?
सबै हाल।
म त सबैले सक्नुहुन्छ भने सबैजनाले अब ठुल्ठुलो महलमा ठुल्ठुलो रेस्टुरेन्टमा गएर नमनाउनु, सक्नुहुन्छ भने यस्तै दिन दुखीहरूको सेवा गर्दै जानुहोस्। तपाईँहरूले पनि आज मैले गराएको छु, भोलि हजुरहरूले पनि गरिदिनु। उहाँहरूको अरूभन्दा पनि उहाँले उहाँहरूले चाहिँ एकदम धेरै क्या, उनीहरू खुसी हुनु भने आफू खुसी हुनु हो क्या। त्यो सम्झेर सबैजना आइदिनु, सबै दर्शकहरूलाई म त त्यही भन्न चाहन्छु।
हजुर
म धेरै बोल्नु पनि जान्दिनँ है, म त भन्दिनँ है, म सर्टकटमा बोल्छु, धेरै बोल्नु पनि आउँदैन।
होइन, वास्तवमा त्यही हो नि, वास्तवमा दिदी धेरै बोल्नुहुन्न, उहाँ राष्ट्र सेवक पनि है र मनदेखि नै सेवा गर्ने पनि। र आज जन्मदिन छ, दिदी एकदम हिजोदेखि नै एक्साइटिङ हुनुहुन्थ्यो। अब 20 गते कहिले आउँछ म बर्थडे मनाउँ भएर 17 गते नै भोलि मेरो बर्थडे भन्न थाल्नुभयो।
19 गतेलाई 20 गते भनेको
किनकि कहिले दाइ ल सडकमा ती मैले जो डेली आउनुहुन्थ्यो नि त सडकमा, अनि आफ्नो बर्थडेमा चाहिँ नि ती व्यक्तिहरूलाई खिर खुवाउने उहाँको धेरै ठुलो धोको, किनकि ती व्यक्तिहरू यस्तो अवस्थामा हुन्छन्, हजुरहरूले पनि देख्नु भएको छ होइन, जो एकपल्ट मुख फेरेर खान पाए हुन्थ्यो होइन, मासु भात खान पाए हुन्थ्यो, खिर खान पाए हुन्थ्यो। किनकि यो सोह्र श्राद्ध पनि परिरहेको छ, दिदीको जन्मदिन पनि भयो, सोह्र श्राद्धमा एउटा यसो खिर जस्तो कुरा पनि भयो। र
दिन त मलाई मासु भात दिन मन थियो, किनकि उहाँहरूले यो सोह्र श्राद्धमाले गर्दा कसैले माछा मासु खानुहुन्न, त्यो भएर खिर भयो त हामी सबैले चल्छ नि त होइन दाइ, त्यही भएर पनि मैले खिर चाहिँ दिउँ भनेर दाइ सोच्नु।
हो, यो सोह्र श्राद्धमा खिर मिठो पनि हुन्छ। नमस्ते। यसै गरी हो हामीले गर्न। ल हेरौँ न बर्थडेमा कतिजना आउनु भएको छ। हाम्रो उमेश दाई आइसक्नुभयो।
ल यहाँ आउनुहोस् त, तपाईँ चलाउनु त एकछिन यहाँ
उमेश दाई तपाईँले चलाउनु पर्ने भयो, अहिले पाखुरा डह्रो भएको।
चलाउनु त एकछिन,
नमस्कार सबैजना, नमस्कार।
अब तितो मिठो चक्लेट है सबैलाई।
चलाएको त्यो चलाउनु मजाले।
चक्लेट पनि बाँड्ने क्रमहरू जारी छ।
सोल्टी दाई तपाईँ पनि के बोलिदिनु उहाँ?
त्यसै गरी हाम्रो
होइन होइन, ठिक छ ठिक छ।
सोल्टीज्यूले केही शब्द बताइदिनुहुन्छ जुन यो खिरको बारेमा?
सोल्टी सल ल
हजुर
सोल्टी सर बताइदिनु।
अब मैले त के बताउने, अब यहाँ हाम्रो विनयजीको टिमसँग चाहिँ म अब यसो हेल्प गर्दैछु भनौँ न,
समेत
होइन बिहान सुरुका दिनदेखि नै हुनुहुन्छ, हेल्प भएन
त्यति हो।
हो त अनि
अब
उहाँहरू नभइदिए भएदेखि यो सम्भव थिएन, हामीले यसरी भन्नु पर्छ।
मैले युट्युबमा हेरेको थिएँ उहाँलाई, युट्युबबाट थाहा पाएको मैले चाहिँ खास।
500
यो युट्युबमा चाहिँ एकदम सडकको बेवारिसीहरूलाई चाहिँ
ब्याग किन ल भूमिका, ब्याग खोइ मेरो।
खाना खानिदिनु हुँदो रहेछ। त्यसो भएर अब म पनि यसो सरसँग चाहिँ हेल्प गर्दैछु भनौँ न, यसो अरू केही गर्न नसके पनि यसो यहीँनिर आएर यसो त्यति हो हजुर।
यता फर्केर बोल्नु न त्यो।
हस्, thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र तपाईँहरूको यो उदाहरणीय काम यसरी नै अगाडि बढाउँदै जानुहोला।
एकचोटि चलाउँदा कस्तो मजा आउँछ।
तपाईँहरूलाई सम्पूर्ण 3 करोड नेपाली जनताको भोका निमुखा नेपालीहरूको चाहिँ
मलाई कापो भन्छ ठुलो मान्छे ठिकै भयो।
हजुर।
आशीर्वाद मिल्नेछ है त। हस्, धन्यवाद।
हस् धन्यवाद।
धन्यवाद।
ह्याप्पी बर्थडे अगेन हाम्रो मुना दिदीलाई। दिदी आमै दिइसक्नुभयो दिदीले।
Happy birthday.
Thank you so much.